जानुपर्छ, हामीले पनि खाँदै जानुपर्छ।
ध्रुवजी यहीँ हुनुहुन्छ, उहाँ पनि हुन्छ। अब हामी सबै म पनि त्यही समाज सरोकारको एउटा सल्लाहकार छु।
गर्ने बल र प्रेरणा मिलोस् भनेर त्यो हामी यहाँ भेला।
अस्ति हामीले मिटिङमा पनि कुरा उठायौँ, नेपाली हिन्दू महिलाहरू भन्ने मान्यता मेरो हो र हामीले त्यत्तिकै ताप्लेजुङ समाज नेपालको स्थापनाको अवसरको प्रमुख अतिथिको रूपमा यहाँ आउँदै हुनुहुन्छ।
र यहाँ उपस्थित अवसरमा ताप्लेजुङमा
16वटा क्षेत्रका पाथीभरा
यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिनी भ्लगर। ज्वजलपा, लासो फ्याफुल्ला, नमस्ते and welcome to our new vlog. This is me, Bimala Tamang. तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ आज नेवारी ड्रेसमा। ताप्लेजुङ समाजद्वारा आयोजित तीज विशेष कार्यक्रमको प्रमोसनल भिडियोको लागि चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। हामी तिनैजना यता छौँ। हरितालिका तीज नारीहरूको विशेष पर्व भएको कारणले गर्दाखेरि म चाहिँ ड्रेसमा सजिएकी छु। विभिन्न जात जातिको पोसाकहरूमा चाहिँ सजिएर आउनुभएको छ हाम्रो दिदीबहिनीहरू चाहिँ। यो कार्यक्रम चाहिँ भदौ ६ गते हुन गइरहेको छ। ताप्लेजुङ समाज नेपालद्वारा आयोजित जुन कार्यक्रम चाहिँ ताप्लेजुङको सम्पूर्ण दिदीबहिनीहरूको लागि सञ्चालन गर्दै हुनुहुन्छ। सो तपाईँहरू पनि ताप्लेजुङमा जन्मिनु भएको छ र यता काठमाडौँमा बसिराख्नु भएको छ भने चाहिँ भदौ ६ गते भेट्नुपर्छ है त। यहाँ छ मेरो पुन्टुले। ये मामुले नेवारी ड्रेसमा कस्तो देखिरहेछ?
राम्रो।
राम्री। रमाइलो इन्भाइरोमेन्ट। भित्र चाहिँ प्रोग्राम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ ताप्लेजुङ समाज नेपालको तीज विशेष कार्यक्रम तयारी प्रोग्राम सञ्चालन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिनी भ्लगर पानीमा जाउँ जाउँ मात्रै भनिराख्नु भएको छ। अनि साथै मलाई नेवारी ड्रेसमा कस्तो देखिएको छ त्यो पनि भन्नुहोला है त।
मात्रै रहेछ के अरे। पाथीभरा यामवरको विष्णुकुमार सुवेदी, त्यसरी नै सिदिङबाको खड्गप्रसाद पौडेलज्यू, सिरिजोङबाको मिङमा भोटे, फुङलिङ नगरपालिकाको गुरुप्रसाद खतिवडा, 7जना संयोजकहरू हुनुहुन्छ र हामीले बुझाउनु पर्नेछ अथवा जम्मा 16वटा क्षेत्रका
यहाँ देख्न सक्नुहुन्छ प्रोग्राम चाहिँ।
नारीहरूलाई।
आदरणीय व्यक्तित्वहरू, यतापट्टिको रोमा बस्नुभएका आदरणीय दाईहरूमा मेरो श्रद्धा छ, भक्ति छ र ताप्लेजुङ समाज नेपालका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, म धेरै लामो समय लिन चाहन्न। म यति मात्रै भन्छु, ताप्लेजुङ समाज नेपालले आफ्नो स्थापना कालदेखि नै ताप्लेजुङ अवसरमा ताप्लेजुङमा जन्मनु भई काठमाडौँका विभिन्न ठाउँमा अथवा विदेशमा रहेर आजको यो बैठकमा उहाँहरूप्रति हार्दिक समवेदना, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मुलुकमा विभिन्न खाले चाहिँ विध्वंसहरू देखा परेका छन् र हामीले यो कार्यक्रमको माध्यमबाट।
अस्ति हामीले मिटिङमा पनि कुरा उठायौँ, नेपाली हिन्दू महिलाहरू भनौँ भन्ने कतिपय कुराहरू पनि उठ्यो, तर मैले भने यो नेपाली महिलाहरूको महान चाड हो। चाड कसै धर्म विशेष या व्यक्ति विशेष या जात विशेषको हुँदैन भन्ने मान्यता मेरो हो र हामीले त्यत्तिकै तदारुकताका साथ, जोस जाँगरका साथ हामीले विभिन्न जाति धर्म समुदायका चाडपर्वहरू, मौलिक चाडपर्वहरू मनाउँदै आएका छौँ। अहिले साँच्चीकै भन्ने हो भने अघि एकजना मित्रले पनि थोरै कुरा उठाउन खोज्दै हुनुहुन्थ्यो। अहिले देशमा आगो लागिरहेको छ। राजनीतिक पार्टीहरू एउटा पार्टी अस्तित्वमा आउँदा अर्कोको अस्तित्व नामेट गर्न चाहने, अर्को आयो भने अर्कोको अस्तित्व नामेट गर्न चाहने, यो परिस्थितिले गर्दा अब संस्थाहरू जो सामाजिक संस्थाहरू छ सबै आउन मिल्ने, सबैजना भेला हुन मिल्ने, सबै जात जाति धर्म समुदाय सबै पार्टीका सबै विचार समूहका मानिसहरू आउन सक्ने ठाउँ मात्रै समाज हो। त्यसकारण ताप्लेजुङ समाज नेपालको स्थापनाको औचित्य प्राप्त भएको छ भन्ने मलाई लाग्दछ। हामी यही सिलसिलामा यो पटक नेपाली महिलाहरूको महान चाड हरितालिका तीज पर्व मनाउन गइरहेका छौँ। हामी भाद्रको 6 गते त्यो हरितालिका तीज पर्व हामी मनाउन गइरहेका छौँ। यो पर्वमा हामीले नारी सम्मान कार्यक्रम हामीले ल्याएका छौँ। नारी सम्मान कार्यक्रम यस अर्थमा पनि सान्दर्भिक छ। हाम्रा दिदीबहिनीहरू जो ताप्लेजुङबाट काठमाडौँ आएर बसोबास गर्नुभएको छ, विभिन्न पेसा व्यवसाय गर्नुभएको छ, नेपाल सरकारको कुनै पनि निकायमा हुनुहुन्छ होला या शिक्षक शिक्षिका हुनुहुन्छ होला या राज्यलाई महत्त्वपूर्ण योगदान गरिरहेको ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई हामी उजागर गर्न चाहन्छौँ, एक्सपोज गर्न चाहन्छौँ, अगाडि ल्याउन चाहन्छौँ, परिचित गर्न चाहन्छौँ, जसले गर्दा उहाँहरूको पेसा व्यवसाय जे छ त्यसमा अलिकति भए पनि टेवा पुगोस् भन्ने उद्देश्यका साथ हामीले नारी सम्मान कार्यक्रमलाई अगाडि ल्याएका छौँ। हामीले यो कार्यक्रममा हाम्रो गार्जेन, हाम्रो ताप्लेजुङसँग एक टुक्रा सम्बन्ध जोडिएकी आदरणीय पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीलाई तपाईँले हाम्रो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुपर्छ भनेर हामी गएका थियौँ। उहाँले सहर्ष स्वीकार गर्नुभएको छ, उहाँले उत्सुकता देखाउनु भएको छ। उहाँ म त्यो कार्यक्रममा आएर 3-4 घन्टासम्म बिताउन सक्छु भन्नुभएको छ हामीलाई। र त्यो दिन प्रमुख अतिथिको रूपमा नेपालकै प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी हाम्रो त्यो तीज कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ आउँदै हुनुहुन्छ। आदरणीय महानुभावहरू, मन्जुर हो, मन्जुर भएन भने त यहाँबाट निस्केर जानु पनि त पर्ला नि।
ए हाम्रो के मौका छैन मलाई कुरा त गरेको छैन, आफैले
उपमहासचिव अमृता नेपाली रु 2000, उहाँ कार्यक्रमको सहसंयोजक पनि हुनुहुन्छ। उपमहासचिव राजीव कुमार श्रेष्ठ रु 5000। थम्सअप। अब म सचिवको लाइनमा गएँ।
सोधेकै सोधेकै छैन।
सचिव पासाङ डोमा शेर्पा रु 5000। हजुर कति हो? दुई थप्ने। अब सचिव दुष्यन्त दाहाल रु 5000, सचिव सुमना लिबाङ रु 5000, सचिव सुनिता थापा रु 5000, सचिव रुद्र आङबाङ रु 5000, सचिव मिङमा भोटिया रु 5000। मिङमाजी थम्सअप। सचिव कमला निरौला रु 5000।
हेर उनीहरू रहेछ।
सचिव गोपाल बराल रु 5000, सचिव सरिता अधिकारी रु 3000, सचिव पवन हाङ्गाम रु 2000, सचिव खड्गबहादुर श्रेष्ठ रु 3000,
खड्का सर हो।
सहकोषाध्यक्ष फुपू शेर्पा रु 5000। फुपू शेर्पा कहाँ जानुभयो? स्वयंसेवक साथीहरू खोजेर ल्याउनुहोस् त। सदस्यहरू।
गर्नुभएको छ। यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यसरी महिलाहरूलाई यो मलाई लाग्छ तीजको कार्यक्रम गरेर सम्पूर्ण महिलाहरूलाई सम्मान गर्ने जुन एउटा जमर्को उहाँहरूले गर्नुभएको छ, यो कसैले पनि गर्न सकेको थिएन। आज यो अभियान उहाँहरूले सुरु गर्नुभएको छ। यसको लागि म उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी ताप्लेजुङ सरोकार केन्द्रमा हुँदा पनि हामीले यो गर्न सकेका थिएनौँ, विभिन्न कारणहरू थिए।
अब जुन यो ताप्लेजुङ समाजले गरेको छ, यो चाहिँ यहाँहरूको समक्ष अब पछि प्रस्तुत हुनेछ। र मेरो यस कार्यक्रममा उहाँहरूलाई पूर्ण सफलता मिलोस् भन्ने म शुभेच्छा साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू र हाम्रा पूर्व अध्यक्षज्यू लगायत बालकृष्णजी, डाक्टर केदारजी सबै र यहाँ उपस्थित भाइ बहिनी, दिदी बहिनीहरू सबैमा म एकमुष्ट म गणेश नेउपानेको तर्फबाट सबैलाई यहाँ उपस्थित भएर यो आजको भेलालाई उत्साह बढाइदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ थुप्रै कुराहरू आइसकेका छन् र हामीले हाम्रो यो तीज कार्यक्रमको लागि।
महिला दिदीबहिनीहरू, यो अभियानको रूपमा दरखानी कार्यक्रम, तिजको अभियान, हरितालिका अभियान यो जुन समाजले आयोजना गरेको छ, यो त मलाई लाग्छ ताप्लेजुङकै एउटा नमुनाको रूपमा यो अभियान अगाडि बढेको जस्तो लागेको छ। यसलाई अभियान मात्रै नभन्नु, यसलाई महाअभियानै भन्नु, किनभने ताप्लेजुङकी बुहारी देशको पूर्व राष्ट्रपति, साँच्चै भन्ने हो भने राजमाता, त्यस्तो व्यक्तिलाई ल्याएर यहाँ सम्मान गरिँदैछ। महिलाहरूलाई जो सम्मान गरिन्छ, दर खुवाइन्छ, यो त महाअभियानै भन्न चाहन्छु म। अर्को कुरो म के भन्न चाहन्छु भने ताप्लेजुङ समाज साँच्चै एउटा समाजकै रूपमा, सामाजिक कार्यको रूपमा, सामाजिक परिवेशमा अगाडि बढेको हामीहरूले पाएका छौँ। निकै लामो यो समाज अगाडि बढेको छ। यो बिचमा हेर्ने हो भने यो समाजले राजनीतिक पक्षलाई छोएन, समाजको रूपमा अगाडि गएको हुनाले सधैँ यो समाज यसरी नै अगाडि बढोस्। हाम्रा प्यारलल दुईटा संस्था रहेका छन्। एउटा संस्थापक हाम्रो बालकृष्णजी यहीँ हुनुहुन्छ, मेरो अत्यन्तै अनन्य मित्र पनि हुनुहुन्छ। ध्रुवजी यहीँ हुनुहुन्छ, उहाँ पनि अनन्य मित्र हुनुहुन्छ। अब हामी सबै, म पनि त्यही समाज सरोकार केन्द्रको एउटा सल्लाहकार समितिमा छु, तापनि हामीले सरोकार केन्द्रले यी अभियानहरू गर्न सकेनौँ, कार्यक्रम पनि हामीले अगाडि लान सकेनौँ। तर समाजले जो जमर्को अगाडि बढायो, दिदीबहिनीहरू, सिङ्गो ताप्लेजुङको विभिन्न विधामा यहाँ मैले देखेँ, अहिले यसो हेर्दाखेरि झन्डै 10वटा विधामा अत्यन्तै सम्मानित क्षेत्रमा सम्मान गर्ने एउटा कार्यक्रम राखेको रहेछ। कुनै पनि महिलाले कुनै पनि ताप्लेजुङको वरिष्ठ समाज सेवामा, राजनीतिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, त्यस्तै विज्ञान तथा प्रविधिको क्षेत्र, विविध क्षेत्रमा जो एउटा विधा छुट्याएर सम्मान गर्ने गरेको छ, यो मूल्याङ्कन यो अत्यन्तै महत्त्वपूर्ण छ, सम्मानजनक छ। र समाजले यसरी नै सधैँ सधैँ ताप्लेजुङ जिल्लाको समग्र गाउँपालिका।
बल र प्रेरणा मिलोस् भनेर चाहिँ हामी यहाँ भेला भएका छौँ। आफ्ना विभिन्न परिस्थितिहरूलाई त्यागेर आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक फेरि पनि अभिवादन गर्न चाहन्छु। र अर्को कुरो के भने यो ताप्लेजुङ नारी सम्मान कार्यक्रम यो ताप्लेजुङ समाजले गरिरहेछ र यसको सम्मान सायद नेपालमा पहिलोचोटि हुँदैछ। र हाम्रो नेवार सांस्कृतिक समाजहरूले लाखे नाचहरू गर्छन्, लिम्बूहरूले च्याब्रुङ धान नाचदेखि लिएर हाम्रो शेर्पाहरूको आफ्नो स्याब्रु नाचहरूदेखि लिएर विभिन्न जातिहरूको जनजातिहरूको सांस्कृतिक कार्यक्रमहरू भइरहेको अवस्था छ। र मैले नै हो यो धेरैभन्दा धेरै जोड गर्ने मान्छे खै त आर्यनहरू जो छेत्री बाहुनहरू सत्ताको लागि मात्रै हुन्छ। हिजो आसाममा हजारौँ महिलाहरूले हेर्नुहोस् एउटै ड्रेस लाएर
आफ्नो महिलाहरूको पहिचान गरेको छ। त यस्तो
खोलाको अध्यक्ष नि त उहाँ अध्यक्ष हुँदै लिएर
उपमहासचिव, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष सम्पूर्णमा, साथै हाम्रो विज्ञ तथा संयोजक पूर्व मेयर ध्रुव दाहालज्यू र हाम्रो आमन्त्रित पाहुना डाक्टर केदार दाहालज्यू, साथै हाम्रो सरोकार केन्द्रका पूर्व अध्यक्ष समाजसेवी हाम्रो समाजका सल्लाहकार दाई बालकृष्ण श्रेष्ठज्यू, साथै ज्येष्ठ नागरिकका संयोजक हाम्रो गणेश न्यौपानेज्यू र सम्पूर्ण उपस्थित दिदीबहिनी भाइ बहिनीहरू सम्पूर्णमा मेरो सेवा र नमस्कार गरेँ। नानीहरूले सिकाउँदै जानुपर्छ, हामीले पनि खाँदै जानुपर्छ, अनि मात्रै हाम्रो संस्कार र संस्कृतिहरू जीवन्त रहन्छ। यदि हामी
ताप्लेजुङ नारी सम्मान कार्यक्रमको एजेन्डा भएको हुनाले हामीले कार्यक्रम 2083 भाद्र 6 कार्यक्रम सम्पन्न गर्नेछौँ र उक्त यहाँ ताप्लेजुङ जिल्लावासी काठमाडौँमा उपलब्ध आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो यो महान र पवित्र कार्यलाई साथ सहयोग गरेर यो त्यो दिनको कार्यक्रमलाई चाहिँ भव्य सभ्य रूपमा।
वा वरिष्ठ डाक्टर केदारजी चाहिँ ताप्लेजुङ समाज नेपालको आजीवन सदस्य बन्नुभएको हुनुहुन्छ।
गर्न लागेका छौँ। यहाँहरूलाई फेरि पनि धैर्यतापूर्वक बसिदिनु भयो, सबै कुरा सुनिदिनु भएकोमा फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रो संस्थाका अग्रज व्यक्तित्वहरू, संस्थाका पदाधिकारी सदस्यज्यूहरू र यो हामीले घोषणा गरेको विशेष गरेर ताप्लेजुङका नारीको जागरण अभियान र सशक्तिकरण अभियान, अघि पनि मैले भने, यो अभियानमा जोडिनुभएका ताप्लेजुङका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर दिदीबहिनीहरू आजको यो बैठकमा एउटा उत्साहवर्धक उपस्थिति छ र हाम्रो कार्यक्रम 50% चाहिँ सम्पन्नै भए जस्तो आज हामी सबैले गर्वको महसुस गरेका छौँ। यहाँहरूको यो गरिमामय उपस्थितिको लागि फेरि म धन्यवाद दिन चाहन्छु। र खास गरिकन यो हामीले जुन कार्यक्रम पेश गरेको थियौँ सबैले अध्ययन गर्नुभएको छ, सबैले जानकारी लिनुभएको छ र यसमा हामीले बुझाउने प्रयास प्रयत्न पनि गरेका छौँ। र खास गरी यहाँहरूले फेरि सुझावको रूपमा ताप्लेजुङ समाजलाई सुझावको रूपमा दिन सक्नुहुनेछ र महिला दिदीबहिनीहरूका विभिन्न समितिमा रहेर यहाँहरूले त्यो खालको अवस्था नआउनको लागि नि यतिको भेला बैठक गरिकन सबैसँग हामी यो प्रचारको लागि लाग्नुपर्नेछ। सबै क्षेत्रको महिला दिदीबहिनीहरू, ताप्लेजुङका दाजुभाइ दिदीबहिनीहरू र ताप्लेजुङका विशेष गरेर 317 जना त हामीले आमाहरूलाई सम्मान गरेका छौँ। उहाँ आमाहरूलाई पनि तपाईँहरूले ल्याउनुहुनेछ र त्यो उपस्थितिको लागि मैले हार्दिक अपिल गरेँ। सम्मानयोग्य योग्य महिलाहरूको नाम पनि अब कुन क्षेत्र हाम्रो सङ्कलन समितिलाई दिनुहुनेछ। त्यसपछि हामी मिटिङ बैठक बसिकन यो छनौट प्रक्रिया अगाडि बढाउनेछौँ। त्यसको कार्यसूची र हामी के गर्छौँ भन्ने कुराहरू यहाँ तपाईँहरूको हात हातमा छँदैछ। र कार्यक्रमको प्रचार हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ। प्रचार समिति पनि बनेको छ र प्रचार समितिले पनि गरेको छ र यसलाई अझ व्यापक बनाऊ, आजदेखि अझ व्यापक बनाउनु हुनेछ। र आर्थिक र प्रायोजनको कुरा त यहीँ देख्नुभयो होइन, यहाँ आर्थिकमा स्वैच्छिक पनि हो। कार्य समितिका धेरै सदस्यज्यूहरूलाई भार भयो भने पनि आफूले त्यसलाई मनन गर्नुहुनेछ। कार्य समितिका सदस्य राम घिमिरेज्यू भर्खर आउनु भएको छ। खुल्ला मनले हाँसी हाँसी पास गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। दिनको सेलिब्रेसन गर्नेछौँ। धन्यवाद। र सँगसँगै हाम्रो अग्रज व्यक्तित्व बालकृष्ण श्रेष्ठज्यू, डम्बर बहादुर तुमान्थेज्यू र हाम्रो ध्रुव नारायण दाजु, गणेश न्यौपानेज्यू, डाक्टर केदार दाहालज्यू लगायत महिला दिदीबहिनी सबैले उहाँलाई सम्मान गर्नुहुनेछ। र दिदी लगायत परिवारलाई यहाँ अगाडि आएर बसिदिन र यहाँ व्यवस्थापन गरिदिनको लागि पनि हार्दिक अनुरोध।
के टाइम रे?
This is coffee time, not tea time, coffee time.
यहाँ birthday celebration. Happy birthday, happy birthday.
लगभग सकियो। अब चियापान कार्यक्रमपछि घरतिर प्रस्थान।
हाम्रो कोषाध्यक्षज्यू यहाँ मजाले खाना लिनु, बिहान खानै खानु पाउनु भएर हुन्छ। प्रिपरेसन आजको मिटिङको लागि। ल आज राम्ररी खानु होला है। ठिक छ त।
यो खाजापछि विभिन्न आफ्नो मौलिक सांस्कृतिक आफ्नो वेशभूषामा आउनुभएका दिदीबहिनीहरूको हामी भिडियो क्लिप बनाउने एउटा चाहिँ भिडियो बनाउने भन्ने कुरा छ, तपाईँहरू रहिदिनु होला है।
ल गाइस, अब चाहिँ हामी यहाँबाट जान लाग्यो। मैले चाहिँ ड्रेस पनि चेन्ज गरेँ। यहाँ हामी 2-3 घन्टा बस्यो होला। प्रोग्राम लगभग 2 घन्टाको थियो। त्यो सकिसकेपछि चाहिँ we made videos for like प्रोग्रामको लागि। अनि 6 गते चाहिँ, भदौ 6 गते हुँदैछ प्रोग्राम चाहिँ, ताप्लेजुङ समाज नेपालद्वारा आयोजित हरितालिका तिज विशेष कार्यक्रम तथा नारी सम्मान कार्यक्रम रहेको छ। यसमा चाहिँ ताप्लेजुङ जिल्लामा जन्मिनुभएका र अहिले काठमाडौँमा रहनुभएका र काठमाडौँमा रहँदै गर्दाखेरि विभिन्न पोस्टमा रहनुभएका सम्पूर्ण नारीहरूलाई चाहिँ सम्मान गरिने कार्यक्रम पनि राखिएको छ त्यही दिन। जहाँ चाहिँ मैले सुन्नमा आएको चाहिँ हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि ताप्लेजुङ जिल्लाको बुहारीको नाताले चाहिँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाउनमा आयो। अनि अर्को कुरा चाहिँ अन्जु पन्त पनि आउने भन्ने कुरा चाहिँ सुनेको छ। अब हेरौँ त्यो दिन को को आउनुहुन्छ, कतिको रमाइलो हुन्छ, त्यति बेलै देखाउँला। आजको लागि चाहिँ यति नै। I hope you enjoyed the vlog. Keep on loving, keep on supporting. See you in the next video.
Guys, भर्खर भर्खर तिमीले।
Bye bye. Loving. See you in the next video. Bye bye.